हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूकै प्यारी रोजिना दुलाल। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। अनि साथीहरू, तपाईँहरूलाई थाहा छ मैले हिजो के गरेँ भन्ने कुरा, तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको छ भने चाहिँ। अनि म त उठ्दा त झन्डै 10 बजेछ क्या साथीहरू, 9:30 उठ्न आगेको थियो होइन। अनि ओ my God, अनि बारीमा आउनु पर्ने थियो घाँस ल्याउन, मामुले पर्खिरहनु भएको थियो। बिहानै बोलाउनु भएको थियो कि मलाई, आइज है बारीमा म घाँस काटिदिन्छु बोक्न सका भन्नुभएको थियो नि त। अनि त मैले त बिर्सेछु होइन, निदाइदिएछु क्या साथीहरू 9:30सम्म। ओ my God, अनि त अब के गर्ने त होइन। अनि हतारेर उठेर पानी मात्रै खाएर अनि त्यहाँबाट आएँ कुद्दै कुद्दै, मामुले पर्खिरहनु भएको छ होला भनेर म चाहिँ धन्न मामुले चाहिँ घाँसको भारी सारी लाएर जाँदै हुनुहुँदो रहेछ, गाली दह्रो खानै दिन्थ्यो आज मेरो है। अनि मैले चाहिँ दाल चाहिँ बसाइदिएँ कि अब खानाहरू पनि बनाउनु पर्ने हुन्छ नि त आफैले गएर। खोइ हौ घाँसको बारी नै छैन त। अनि अब दालहरू चाहिँ बसाइदिइराखेँ कोइलामा। अनि आएँ क्या साथीहरू म बारीमा। यस्तो हुन्छ कहिलेकाहीँ त होइन, म सबैभन्दा ढिलो उठेको भनेको आजै हो क्या साथीहरू। नउठ्दाखेरि पनि म 8 बजी त उठ्थेँ क्या अरू बेला, आज त 9:30 मध्य दिउँसो भएको थियो साथीहरू। अनि मार्दैन नि त मलाई घरकाले, मार्छन् नि, बाबा हुनुभएको त झन् मार्नुहुन्थ्यो, बाबा हुनुहुन्न र मात्रै, नत्र भने त आज मेरो ब्यान्ड बाजा भएको थियो। धन्नले साथीहरू, यहाँनिर मामुले चाहिँ घाँस काटेर राखिदिनु भएको रहेछ बारीमा। म अब घाँस लिएर जान्छु। सो त्यसपछि अनि भेट्छु होला साथीहरू। साथीहरू, म चाहिँ बारीदेखि आएर पनि यहाँ खाना सब्जी बनाउने तर्खरमा छु। अनि खाना चाहिँ अघि पाकिसक्यो, सब्जी चाहिँ यहाँ भर्खर पाक्दैछ। यहाँ चाहिँ मैले लसुन छ्यापीको साग र यो फर्सी, पाकेको फर्सीलाई चाहिँ मैले पकाउँदैछु सब्जी है। यो अलिअलि फर्सी पाकिसकेपछि चाहिँ अनि माथिबाट यो लसुन र छ्यापीको साग लगाइदियो भने चाहिँ एकदमै बेस्ट बेस्ट हुन्छ है। हतार हतार भयो सब्जी पकाउनलाई, अब ढिलो उठेपछि। अनि गलेछु क्या साथीहरू म हिजो त्यो काम गरेकोले गर्दाखेरि, बानी हराएको हुन्छ नि त, कति धेरै दिनमा आएर एक दिन काम गरिन्छ अनि गलिन्छ क्या। अनि ढिलो उठेछु, अनि त्यहाँबाट अब घाँस सास लिएर आउँदा ओर्दा 11 बजी भइसक्यो साथीहरू है। खानाहरू पकाएँ। अनि सब्जी चाहिँ मैले चना भिजाएको थिइनँ साथीहरू, चना भिजाएको भए चाहिँ चनासँग एकदम बेस्ट हुन्थ्यो यो फर्सीको सब्जी चाहिँ, पाकेको फर्सीको। चना नभएपछि त यतिकै बनाउनु पऱ्यो नि त। अनि म चाहिँ सब्जी बनाउँदैछु। अब चाहिँ हाम्रो खाना पनि रेडी भइसक्यो, सब्जी पनि रेडी हुनै लाग्यो। सो अब खानासाना खाएर अनि त्यसपछि भेट्छु। यो चाहिँ मेरो सब्जी बन्दैछ एकदम बेस्ट एन्ड बेस्ट। मामु र म मात्रै हो नि त, दुईजना मात्रै खाना खाने, यसो थोरै बनाउँदा भइहाल्छ। अनि मैले चाहिँ यो फर्सीसँग लसुन छ्यापीको साग मिलाएर बनाइदिएको क्या साथीहरू। ल साथीहरू, अब चाहिँ मेरो खाना खाने बेला पनि भयो। किन हेरे ठुलो ठुलो हेर्दै हेर्दै हुनुहुन्छ। अब चाहिँ म खाना खान्छु। अप्ठ्यारो भयो, मुढो सुडो तानेर चाहिँ राखेर खाइदिनु पऱ्यो। सो साथीहरू, अब चाहिँ म खाना खान्छु अनि त्यसपछि भेट्छु तपाईँहरूसँग। मेरो खाना पनि रेडी भइसक्यो। अब लु खाता लु, यति गरेपछि सजिलो हुन्छ नि त साथीहरू। सिमीको दाल नयाँ नयाँ यो सिमीको दाल छ। त्यसपछि यहाँनिर मासु छ 2-4 पिस, यहाँ छ फर्सी, यहाँ खसी छ, यहाँ कुखुरा छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ बारीमा, खाना खाएर पनि भ्याइयो। त्यसपछि चाहिँ हामी बारीमा आएको छौँ साथीहरू। कालो सुन फलाउनु पऱ्यो नि, यसो अलिअलि मलजल त गर्नु पऱ्यो नि त होइन। अब पहेँलो सुन त रोपेर फल्ने कुरा होइन, यो कालो सुन त रोपेर फलाउने हो नि त, त्यतिकै फल्दैन, यसो मलजल गर्नु पऱ्यो। अनि छुट्टीको टाइमलाई ट्याक्क सदुपयोग गरेर चाहिँ बोकेको मल थियो, अस्ति नै बोकेको मल थियो, अनि त्यसलाई चाहिँ हालिदिउँ, यसो फेदफेदमा मलहरू लगाइदिउँ भनेर चाहिँ आमा छोरी भएर आएको छौँ साथीहरू। सो let's see. यता चाहिँ मेरी मामु हुनुहुन्छ, मल हाल्दै हुनुहुन्छ चट्ट फेदफेदमा। कालो सुन फलाउनु परेन त भने साथीहरू। अब सुनको भाउ बढेर कहाँ पुगेको छ साथीहरू। अब सुन लाउन नसकेन, यसो कालो सुन चाहिँ बेचौँ न भन्ने कुरो हो।
यता चाहिँ मल हाल्दै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो गर्दैछु। यसरी फेदफेदमा लगाउनु पर्ने हुन्छ क्या। सो म नि यसो मेरो यो मल अस्ति बोकेको थियो क्या, यसरी यसरी फेदफेदमा लाउनु पर्ने हुन्छ। तर खोइ त हौ साथीहरू, एउटा हातले त नहुने रहेछ है। लु म लाउँछु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु भनेको। खोइ त यसरी लाउनु पर्ने हुन्थ्यो कि हुन चाहिँ, तर एउटा हातले नहुने रहेछ हौ साथीहरू, अप्ठ्यारो हुने रहेछ। सो म लगाइसकेर अनि भेट्छु ल तपाईँहरूसँग। म चाहिँ यहाँ मल लगाइदिँदैछु साथीहरू। यसो एक दिन एक दिन घरमा आउँदाखेरि फोगटिया बस्नुभन्दा यसो काम गर्नु पऱ्यो नि त हौ, काम गर्नु पऱ्यो, भोलि पर्सि अलैँची फलाउनु पऱ्यो, बेच्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो होइन साथीहरू। यसो अहिले यसमा भेट्छु ल। एउटा हातले मात्रै ननिस्किने रहेछ क्या, दह्रो भएको रहेछ। म यहाँ मल हाल्छु, एउटा हातले अप्ठ्यारो भयो क्या, त्यही भएर मामुलाई भिडियो गरिदिनु भनेको। अलिअलि लाउँदा हुन्छ होला नि,
त्यसरी भेदाउँदै भयो, त्यसरी लगाइदिनुपर्छ। किर्ना चोपिन्छ नि उता त्यसमा।
सानो सानो झ्याङ भएर पुग्न त पुग्ने रहेछ हौ थोरै मल।
बोल्दैन भोलि
के भयो अरे?
बोल्नु आफ्नो
मलै ननिस्किने रहेछ कि
उभिएर लगाइन्छ कि बसेर मल
बसेर सजिलो भयो भने बसेर, उठेर सजिलो भयो भने उठेर होइन साथीहरू। कालो सुन फलाउने अभियानमा छु है म। यो मैले हाले जतिको झ्याङको फलेको अलैँची भोलिपछि मैले झ्याप पार्नेवाला छु भन्नु अरे नि त।
यता यता।
मलै ननिस्किने र के अन्त एउटा त ऊ पानी मात्रै छ त। लु भयो, नगरिदिनु है, 10 मिनट भइसक्यो होला खैले नि त। हिलै छ साथा, यस्तो हिलो छ हात साथीहरू, यतै देखाउनु न हौ, यस्तै हातले गर्छु ल म। ल साथीहरू, मल उकाउन नसकेर यहाँ बिजोग छ, पन्जा लाग्छ छैन साथीहरू, नङ यति लामा लामा भालाका जस्ता छन्, गाह्रो हुने भयो। अहिले एकछिनमा भेट्छु ल, गाह्रो हुने रहेछ हौ साथीहरू यो भिडियो गर्दै गर्दै काम गर्दाखेरि। त्यो पनि घामको टक यताबाट ठ्याक्क घामको टक पर्छ कि यहाँ हेर्नु न अनुहारमा, आँखै हेर्न नमिल्ने गरी। काम गर्नु पऱ्यो नि त साथीहरू, भिडियो मात्रै गरेर पनि हुँदैन। थोरै थोरै चाहिँ म भिडियो गर्छु होइन, धेरै सबै दिनभरि त भिडियो गरेर साध्य नै हुँदैन। 12 घन्टाको भिडियो गर्न थाल्यो भने त अनि त सकिएन साथीहरू होइन। यस्तो अब चाहिँ हामी मलसल हाल्छौँ अनि त्यसपछि के के गर्छौँ म देखाइहाल्छु हजुरलाई। सो let's see यस्तो हातसँग। अहिलेको लागि चाहिँ बाई बाई, एकछिनमा भेट्छु। मल लगाइसकेर पनि अब चाहिँ हामी यहाँ मामु यहाँ घाँस सास काट्दै हुनुहुन्छ, इस्कुसको लहरा काट्दै हुनुहुन्छ मामु चाहिँ हाँसलाई चारो होइन। अनि म चाहिँ यहाँनिर सिबी टिप्दैछु, टाउकोमा बाँधेको केही हाल्ने ल्याइएन छ क्या साथीहरू। अनि टाउकोमा बाँधेको बर्की फुकालेर भयो भने यो अलिकति सिबी छ, सिबीहरू अलिअलि छ क्या यहाँनिर, टिप्दैछु। न गोबरले हात हेर्नु न यस्तो भएको छ, यो हात पनि धुनुपर्ने हुन्छ घरमा गएर। अब यति सिमी टिपिसकेर चाहिँ हामी घर जान्छौँ। धेरै छैन क्या साथीहरू, यति नै हो। यी दुई चारवटा लहरामा चाहिँ यति नै हो, यो देखिएको यति नै हो। यति सिमी टिपिसकेर चाहिँ हामी घर जानुपर्ने हुन्छ। सो साथीहरू, म अब चाहिँ घर पुगेर डाइरेक्ट भेट्छु तपाईँहरूसँग। साथीहरू, मैले चाहिँ बारीबाट आएर त्यत्तिकै खाजाहरू बनाइयो, खाइयो, अनि भिडियो चाहिँ गरिनँ मैले। अनि अहिले एकैचोटि यहाँ फुलमा पानी हाल्दै हाल्दै चाहिँ मैले भिडियो गर्दैछु है। सो यस्तो भयो क्या, अब चिसो बढिसक्यो साथीहरू। हेर्नु न यहाँ बारीतिर नुहाउनु पऱ्यो भनेको कति बेला हुन्छ नुहाउनलाई चाहिँ ढिलो, अब रात पनि पर्न आँटिसक्यो नि त, ढिलो आइयो बारीदेखि, त्यही भएर मैले चाहिँ भिडियोहरू लिइनँ। चिसो मौसम छ साथीहरू, नुहाउन पनि त्यति सजिलो छैन चिसो मौसममा त। अनि अब पानी सानी तताएर नुहाउनु पर्ने हुन्छ। म चाहिँ फर्स्टमा चाहिँ फुलमा पानी हाल्नु पर्यो, त्यसपछि चाहिँ नुहाउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु क्या। सो यहाँ चट्ट वारपार रोपेको छ यो फुल चाहिँ, यसको के भन्छ हौ साथीहरू, नाम चाहिँ थाहा छैन मलाई होइन, तर यसको हेर्नु न यसरी फुल्ने बेला भयो नि त। अनि यता भित्तातिर राखिदिएको थिएँ मैले, एकदमै सेप पऱ्यो कि घामले नै मजाले भेटाएन। अनि चाहिँ मैले यता यहाँ भट्टीको, यो भट्टीको छानामाथि चाहिँ ल्याएर राखिदिएको छु है। अनि अब बेला बेलामा पानी नहालिदिँदाखेरि त हुँदैन नि त, पानी त हाल्नै पऱ्यो, त्यो पनि फुल्न आँटेको छ है, यस्तो मजाले फुल्न लागेको छ। यो चाहिँ मैले 24-25वटा पटमा चाहिँ रोपिदिएको छु क्या। कतिवटा भने 24वटामा रोपेको छु। एउटै कलरको हो क्या साथीहरू। यो चाहिँ एकैचोटि फुल्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ नि त। सो अहिले चाहिँ म फुललाई पानी लगाउँदैछु। यता परतिर पनि छन् फुलहरू, तिनीहरूलाई पनि पानी लगाउनु पर्ने हुन्छ होइन। अनि अहिले चाहिँ म यिनीहरूलाई लगाउँदैछु। सो साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त साथीहरू। आजको लागि चाहिँ बाई बाई। यो फोहोरी हातले है साथीहरू, आज चाहिँ हेर्नु न यहाँनिर अघि त्यो मल हालेकोले गर्दाखेरि क्या मजाले हातै धुन पाएको छुइनँ। अब फुलमा पानी हाल्दै हाल्दै हात धुन्छु पनि है। सो आजको लागि चाहिँ बाई बाई।